लास्ट दुखिरहेछ, बर्थडेको बेला पनि मन दुखाएर बसिराख्नु परेछ होइन। पहिला कसै कसैको सधैँ बर्थडे हुँदाखेरि फर्स्ट विस आउँथ्यो, यसपालि नआउँदाखेरि, विसै नआउँदाखेरि खास मन पोल्ने रहेछ। पाक्दैछ है, यहाँ एक घान अनि यहाँ यत्रो छ।
बाबु यहाँ आइज स्वस्ति, स्वस्ति यहाँ आऊ त, यो साइड।
किसका बर्थडे होइन? कसले भन्यो? जसले पायो त्यसले भन्यो भने त। सो फेरि पनि यसलाई नमस्ते, welcome to my new vlog. I हजुर सन्चै हुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु भन्नुपर्छ है। अघि सुनिहाल्नु होला बहिनीहरूले खोलिहालेँ। आज हिजो पनि म काममा गइनँ, आज पनि गइनँ। अनि मेरो भाइ पनि आएको छ होइन। खासमा त्यसलाई नै लिनको लागि म बसेको हिजो, त्यही भएर काममा नगएको छैन। आज पशुपति गयो हुन्छ या कता गयो हुन्छ, आज चाहिँ एकदम रमाइलो हुन्छ होइन। पार्टीसार्टी त्यस्तै गर्ने सोच छ, के हुन्छ हेरौँ होइन। बर्थडेको बेला पनि मन दुखाएर बसिराख्नु परेछ होइन। पहिला कसै कसैको सधैँ बर्थडे हुँदाखेरि फर्स्ट विस आउँथ्यो, यसपालि विसै नआउँदाखेरि खास मन पोल्ने रहेछ। केही छैन होइन, नकुर्या होइन, कुर्या हो। बेलुका 12 बजीसम्म कुरेँ बसेँ होइन। उसको म्यासेज आउँछ कि भन्दै कुर्दै बस्दै गरेँ, लास्टमा आएन। आँखाबाट कति बेला आँसु नै झारिनु पत्तै भएन। केही छैन। जन्मदिने आमाले बर्थडे विस गरिहाल्नु भयो, त्यो भन्दा के चाहियो र मलाई। अब जाने मान्छे गइहाल्छ, आउने मान्छे आइहाल्छ। सधैँ 2 साल फर्स्ट विस हुने मान्छे अहिले आएर लास्ट विसमा पनि परेको छैन होइन। मन दुखिरहेको छ। अब गर्लफ्रेन्ड बन्यो, मरिहत्ते गरियो, बिस्तारै चेन्ज हुँदो रहेछ मान्छेहरू सबैजना। शङ्का हुँदो रहेछ, झगडा हुँदो रहेछ, मायाहरू घट्दो रहेछ। मेरो मनबाट त घटेको छैन होइन, लाइक उसको मनबाट चाहिँ घट्यो कि के भयो मलाई थाहा छैन। मनलाई बुझाएर भए पनि अगाडि बढ्दैछु, मनमै राखेर भए पनि होइन। उसले दिएको तस्बिरहरू गरेँ। अहिले पनि लाइक हुन्छ नि, योभन्दा अघिल्लो वर्ष त अब हामी सँगै थियौँ होइन। केही गिफ्ट दिएको छ क्या, त्यो गिफ्ट अहिले पनि हेर्ने गर्छु। अहिले भर्खर हेरेर पनि आएको होइन। मन त अब छुने रहेछ, केही छैन। त्यही हो, अब आजको दिनहरू के कस्तो रहन्छ यसो हेर्नु होला है। रमाइलो हुन्छ हुँदैन मलाई थाहा छैन। आजको भिडियो चाहिँ अलि लामो बन्न जान सक्छ, सो एडजस्ट गर्नु होला भन्दै अहिले चाहिँ बाई बाई ल। म हामी डेकोरेसन गर्न लागेको होइन, यहाँनिर यहीँ गर्छु यो रुममा। अनि मैले चाहिँ बढार कुरार गरिसकेँ। त्यो आजको दिनभरिको भ्लग चाहिँ मैले गरिनँ, किनकि पशुपति पनि गयो होइन, त्यहाँनिर अलिकति सहयोगहरू पनि गरियो, अफ क्यामेरा नै गरेँ, किनकि अब भिडियो धेरै लामो हुन्छ नि त, त्यसैले मैले चाहिँ यो गर्थेँ है। अब यस बर्थडेको चाहिँ सबै नै म हाल्छु, अरू चाहिँ सबै अफ नै भयो है। मेरो चाहिँ सानैदेखिको सपना थियो भनौँ न एउटा, यसरी मनाउँछु। अब फ्यामिलीमा पनि अलिकति पैसाको अभावहरू थियो पहिला होइन, अहिले त छ, अहिले त जे भन्यो पुग्ने त्यही छ। अनि म पनि केही कमाउँछु, अलिक ठुलो भएपछि म आफूले मनाउँछु भन्ने सोच थियो है। मैले पैसाको लागि उसको लागि केही गरेको होइन, जस्ट रमाइलोको लागि मात्रै हो। मैले जे पैसा कमाएँ होइन, जति जे गरेँ त्यसकै लागि मैले गरेको थिएँ। यत्रो दिन म काममा गएको थिएँ, त्योभन्दा अगाडि म काममा पनि थिइनँ होइन। अब चाहिँ मैले काम गर्नुपर्ने हुन्छ, किनकि म माथि जिम्मेवारी बढ्दैछ है। अब भाइ आएछ, भाइलाई मैले पढाउनै पऱ्यो। बाबा मम्मीले भन्ने त कुरै भएन, अब बाबा मम्मीलाई भनेपछि त्यति खासमा भन्नु पनि भएन। त्यही हो, अब यसै के हुन्छ कस्तो हुन्छ।
यहाँ समातेर स्वस्ति।
कोही कोही आफ्नै हेरिरह, कोही कोही काम गरिरह।
ओए, समात है।
सो हाम्रो चाहिँ डेकोरेसन भइसकेको छ होइन। अब यहाँनिर चट्ट दामी बनाएछ नि यार। म त कामले गर्दा भ्याएकै थिइनँ। अनि त्यो अब उता चाहिँ हाम्रो खानाहरू पाक्दै केटाहरूले बनाउँदैछ होइन। यता चाहिँ यहाँ पुलो पाक्न लागिरहेको छ, अनि त्यो मासु भइगयो, अनि रेडी छ। के बनाउनु लाग्यो अरे?
हामीले पुलो बनाउन लागेको होइन, फर्स्ट टाइम पुलो बनाउन लागेको। अब कस्तो हुन्छ है, बनाइसकेपछि थाहा हुन्छ।
कस्तो यता चाहिँ हाम्रो मिसले अचार बनाउन लाग्दैछ है।
सामान केही नभएर छ्या।
यहाँ अगाडि चाहिँ चट्ट लाएर मासु पाक्दैछ है। यहाँ एक घान अनि यहाँ यत्रो छ। हामीले केक चाहिँ ल्याइयो होइन, र चक्कु नै ल्याउनु बिर्सेछ भने यी अब यसले चक्कुले काट्ने, अनि अर्को त पड्काउने पनि ल्याउन त्यही अब केक काट्ने है।
To you, happy birthday.
सोच निकाले।
आज चाहिँ भाउजू नआएर हाँस्न पनि सकेको छैन।
हामीले चाहिँ केक पनि काटिसक्यो होइन, अब खाने कार्यक्रम हुँदैछ, खाँदै हुन्छ। आधी कता कता भयो भयो, माथि गयो दुई तिनजना,